जनता मिडियामा तपाईँलाई हार्दिक स्वागत छ। म चक्रदानी। असार 19 गते हुम्लाको अदानचुली गाउँपालिकाबाट सिमकोट जाने भनेर गएको सरकारी मोटरसाइकल अदानचुली गाउँपालिका वडा नम्बर 1 को कर्णाली प्रदेश 02001 ब 0242 नम्बरको मोटरसाइकल एकजना व्यक्तिले त्यहाँबाट अदानचुलीबाट सिमकोट जाने भनेर हुइकाएका थिए। त्यही बिचमा हामी पनि त्यहीँ पऱ्यौँ र त्यो बिचमा हामीले उक्त मोटरसाइकल अदानचुलीको तुम्चोमा देखेका थियौँ, तर कारणवश हामी गाडीमा थियौँ र त्यो मोटरसाइकल गाडीभन्दा अगाडि आएर छुटेको थियो। कारणवश हामीले सर्केघाट गाउँपालिकाको वडा नम्बर 1 बाग्रे चौरमा उक्त मोटरसाइकल फेला पार्यौँ। फेला पार्ने बित्तिकै उक्त मोटरसाइकल हामीले रोक्यौँ र त्यो मोटरसाइकल त्यहाँबाट एक स्टेप पनि अगाडि बढ्न दिएनौँ। उक्त मोटरसाइकल सोही दिन 19 गते लगभग लगभग दिनको 12 बजे त्यही बाग्रे चौरमा हामीले रोक्यौँ र उक्त मोटरसाइकल चलाउने अदानचुली गाउँपालिका वडा नम्बर 4 का धर्मचन्द्र जैसीले उक्त मोटरसाइकल हुर्काएका थिए। उनले आफै हुर्काएका थिएनन्, अझै एउटा ड्राइभर राखेका थिए। उनी एकदमै तामझामका साथ भन्दै थिए, एकदमै निर्धक्क साथ भन्दै थिए, म सिमकोट जान्छु, यो मोटरसाइकल सिमकोटसम्म पुगाउँछु, यो मोटरसाइकल केही बिग्रिएको छ र सरकारी कागजहरू छन् ती पनि पुर्याउनु पर्नेछ। उनको धारणा यही थियो। बाँकी उहाँले मलाई यो सरकारी मोटरसाइकल अर्थात् यो प्राइभेट मोटरसाइकल अर्थात् यो पब्लिक मोटरसाइकल के हो भन्ने कुरा थाहा पनि भएन भन्ने कुरा उहाँको थियो। धर्मचन्द्र जैसीले किन मोटरसाइकल लिएका थिए, के कारणले सरकारी मोटरसाइकल बिना अनुमति, बिना पास, बिना कारण किन लिएका थिए? त्यो मोटरसाइकल हामीले रोकेका छौँ र त्यो रोक्दै गर्दा धर्मचन्द्र जैसीसँग उक्त सर्केघाट गाउँपालिका वडा नम्बर 1 बाघे चौडीस्थित के कुराकानी भएको थियो, अहिलेको क्रममा यो कुरा तपाईँमाझ प्रस्तुत गर्छु।
तपाईँ नाम के हो?
मेरो नाम धर्मचन्द्र जैसी हो।
घर कहाँ हो तपाईँको?
मेरो अब अदानचुली नै हो।
अहिले हामी सर्कीघाटको वडा नम्बर 1 बाग्रे चौरमा छौँ अहिले, होइन?
हो,
भनेपछि तपाईँ यो बाइक लिएर कहाँबाट आउनु भएको?
हामी अदानचुलीबाट आएको।
अदानचुलीबाट।
हो।
किन आउनुभयो?
ए, हामी त म त खास सिमीकोट जान आएको। यो बाइकको साइलेन्सर सरकार छोड्या रहेछ होइन, अनि वेल्डिङ गर्नुपर्ने छ भनेर वडा अध्यक्षले।
यो कसको बाइक हो यो?
यो अदानचुलीको गाउँपालिकाको बाइक हो, वडा नम्बर 1 को।
गाउँपालिका वडा नम्बर कतिको?
अनि त्यो वेल्डिङ गर्नुपर्ने छ, भाइ चलाउन जान्ने मान्छे त्यहाँ वेल्डिङ गर्न छोडिदिनु भनेर मैले ल्याइदिएको।
वडा नम्बर 1 को। वेल्डिङ गर भनेर त्यो केही पत्रहरू छ?
अरू पत्र चाहिँ त्यस्तो लेखेर त केही दिनु भएन। अब त्यहाँ उहाँले भन्नुभयो होला साइलेन्सर छोड्ने ठाउँ त केही न केही कुरा त छोड्नु भयो होला, त्यसै त उहाँले त्यसै साइलेन्सर छोड्नु भएन। अब केही भन्नुभयो होला, त्यहाँसम्म छोडिदिनु भयो भनेर हामी यसमा आएको। मेरो झोला गाडीमा हालेको छु, म सिमीकोट जाने हो।
सिमकोट जाने बेला तपाईँले बाइक लिएर जानुभयो, सरकारी बाइक होइन?
झोला त गाडीमा छ त।
अनि तपाईँले दुरुपयोग गर्नुभयो किन यो सरकारी सम्पत्ति?
नै मैले झोला त गाडीमा हालेको छु त भाइ, मेरो नियत त गाडीमा चढ्ने हो त।
झोला जहाँ भए पनि,
मेरो नियत त
झोला जहाँसुकै होस्, बाटोमा होस्, कर्णालीमा होस्, जहाँसुकै होस्, यो बाइकमा तपाईँ आइसकेपछि दुरुपयोग गर्नुभयो किन सरकारी सम्पत्ति?
तपाईँ के बुझिदिनुहोस् भने मेरो खास नियत त गाडी चढ्ने हो नि त, मेरो झोला त गाडीमा हालेको छु।
जे नियत जेसुकै होस्, दुरुपयोग गर्नुभयो कि नै त्यो भन्नुहोस्।
दुरुपयोग त नियमअनुसार त दुरुपयोग भएको देखियो, किनभने उहाँहरूलाई असारको बेला आवश्यक पनि थियो।
हो, दुरुपयोग भइसकेपछि अब हो, दुरुपयोग भइसकेपछि अब दुरुपयोग भइसकेपछि अब यो बाइक जहाँबाट ल्यायो त्यही फर्काउनुहुन्छ कि नै?
एकैछिन भाइ, मलाई बोल्न दिनु। यो त यो अब यो चिठी नपठाएको हुनाले हामीले जहाँको त्यहीँ पुगाउनै पर्ने, फर्काउनै पर्ने भयो। म अहिले तुरन्त फोन लाग्ने ठाउँ गएर वडा अध्यक्षलाई फोन गरेर तपाईँको बाइक रिटर्न लैजानुहोस्, यो हामीले बनाउनु मिल्दैन भनिहाल्छु।
कि त तपाईँले यो बाइक ल्याउनलाई कि त वडाको कर्मचारी हुनु पर्यो, कि त वडाले अर्थात् त्यो सम्बन्धित निकायले अनुमति दिनु पर्यो, पास दिनु पर्यो, त्यो केही पनि छैन।
त्यो स्वाभाविक हो, स्वाभाविक हो। मैले व्यवहारिक कुरामा नै मैले व्यवहारिक कुरामा के बुझेँ भने अब त्यहाँ वेल्डिङ गराउँछ, त्यहाँसम्म जाने भएपछि लिँदै नि त भनेपछि सहयोग गरेको कुरा मात्रै हो।
तपाईँ आफ्नै मनले आउनु भएको छ, अनि त्यसरी मिल्छ?
मैले वडासँग त्यस्तो बाइकै मागेर म चाहिँ अन्त कहीँ जाने भने
वडालाई सहयोग गरे कि वडाले तपाईँलाई सहयोग गरे?
वडाले अब मैले म त गाडीमा भाडा तिर्न नसक्ने हो र म त गाडीमा गइहाल्छु नि सिमकोट।
तपाईँ सिमकोट जाँदै हुनुहुन्छ, तपाईँ बाइक लिँदै हुनुहुन्छ, अनि भाडा तिर्ने समस्या होइन, बाइकमा किन आउनु? यो सरकारी सम्पत्ति यसरी दुरुपयोग गर्नु पाइन्छ?
होइन, पाइँदैन। उहाँको समस्या थियो, साइलेन्सर बिग्रिएको थियो, फर्काउने हो तुरन्त, किन नफर्काउने?
पाइँदैन भने फर्काउनुहुन्छ कि नै? ल भन्नुहोस्, फर्काइहाल्नुहोस्, लिनुहोस्।
अब यहीँ नजिकै छ वेल्डिङ गर्ने भाइ, साइलेन्सर पनि त्यहाँ छ
भनेपछि वेल्डिङ गर्ने त्यो सरकार मात्रै छ, ओदान्चोलीबाट नजिक धुलाचौर होला।
तल होला, मान्छे जाने मान्छे भएन त, भएन होला।
जाने मान्छे तपाईँ यदि वेल्डिङै गर्ने तपाईँ काम हो भने, तपाईँ काम गर्न जानुहुन्छ भने तपाईँ लिएर जान सक्नुहुन्थ्यो।
असारको बेला उहाँहरू व्यस्त हुनुहुन्छ होला। त्यसरी होइन, त्यसरी हामीले यो चाहियो भनेर उहाँहरूसँग माग्ने कुरा पनि होइन। उहाँको पनि समस्या थियो होला, जाने मान्छे छन्, चलाउने मान्छे हो, लाइसेन्स भएको मान्छे भनेपछि हुन्छ त भनेर म लाइसेन्स भएकै मान्छे हो, ठिक छ लिइदिउँला भनेर ल्याएको भाइ हो।
लाइसेन्स जेसुकै होस्, सरकारी सम्पत्ति दुरुपयोग भयो कि नै?
अनि त्यो हिसाबले उहाँले ल त्यहाँ वेल्डिङ गर्नेसम्म लिइदिनु न त भनेर ल्याइदिएको हो।
अब त्यो
हामी वेल्डिङ गरेर रिटर्न गराइदिन्छौँ।
वाहियात बकवास कुरा नगर्नुहोस्। यो बाइक फिर्ता कतिखेर गर्नुहोस् ल भन्नुहोस्, फिर्ता कतिखेर गर्नुहोस्।
बकवास कुरा होइन भाइ, मैले यो चाहिएर ल्याएकै होइन, ढुक्क बकवास गरेकै छैन।
वेल्डिङ गर्न आएँ भन्नुभयो होइन, अनि चिठी पुर्याउन आएँ भन्नुभयो, अनि कसरी त्यो दिएछ?
त्यसो वेल्डिङ गर्ने भाइ राजा, वेल्डिङ गर्ने चिठी छैन मसित होइन, त्यो वेल्डिङ गरेर भिडियो गरेर हुने केही छैन। तर क्या भने कोल्नी गएको एउटा भाउचर रहेछ, त्यो पुर्याउनु छ।
अनि त्यो भाउचर जो पाए त्यसले पुर्याउन पाउँछ, तपाईँ पुर्याउन पाउनुहुन्छ?
वेल्डिङ गरेर पनि वेल्डिङ तर जाने मान्छे भएपछि असारको बेला केही बाध्यता होला नि, जाने मान्छे म जाने हुँ सिमकोट भनेपछि लिइदिनुहोस् त्यो
बाध्यता जेसुकै होस्, प्रक्रिया पुर्याउनु परेन, चिठी दिनु परेन, अधिकार दिनु परेन, परेन।
नानी अधिकार हो, त्यो त हो, अधिकार दिनुपर्ने हो। तर यो भाउचर पनि पुर्याइदिनु, यो वेल्डिङ गर्नुपर्ने छ लैजानुहोस् भनेपछि ल्याइदिए। अब अरू हामीले त बिगार दिएको लिएको होइन, यो चाहिने हो हामी यसलाई त्यस्तो होइन, यसको दुरुपयोग त्यस्तो होइन।
बिगारेपछि मात्रै, कुनै फुटालेपछि, कुनै पनि पार्ट फुटाएपछि मात्रै क्लियर हुने होइन।
जस्तै वेल्डिङ गर्न ल्याउनै पर्ने छ, जो भए पनि आउनै थियो नि।
वेल्डिङ गर्न आउने सरकार मात्रै छ, धुलाचौर छैन, धुलाचौर झन् नजिक पर्छ।
होइन
तपाईँ ठुलो कुरो गर्नुहुन्छ,
त्यसै ठुलो कुरा होइन भाइ,
वेल्डिङ गर्ने सरकार मात्रै रहेछ त्यसो भए।
यो मात्रै त्यस्तो होइन, त्यस्तो होइन।
हेर्नुहोस् त,
अब यहाँ अवसरले लैजाऊ भन्ने कुरा मात्रै हो।
त्यसो वेल्डिङ गर्ने सरकार मात्रै भयो, धुलाचौर भएन, नजिक नजिक
धुलाचौर छ होला, अब जाने मान्छे थिएन होला त।
जान्नु चाहिँ अरू भइहाल्छ नि, तपाईँ पनि जान सक्नु, वेल्डिङ गर्ने भए तपाईँ जान सक्नुहुन्थ्यो त।
म वेल्डिङ गर्ने, म त सिमकोट जाने थिएँ नि त, त्यसरी अवसर हामीले सिमकोट लिनु परेन, तिम्रो यो बाइक लिनु परेन, लिएपछि तिमीले भन्न पायौ क्या।
हो भनेपछि त्यो सिमकोट जानुहुन्छ भने चाहिँ सिमकोट पुग्दै पुग्दैन, कसरी लिनुहुन्छ तपाईँ?
त्यो सिमकोट हामीले लिनु परेन, लिँदैनौँ त।
तपाईँ खुर्कै फर्काउनुहोस् है, यो बाइक फर्काउनुहोस्।
यो वेल्डिङ गर्न चाहिँ छोडौँ, नफर्काउँ।
वेल्डिङ तलै गरे पनि हुन्छ, यहाँ गर्नै पर्छ भन्ने छैन। तल लिनुहोस्, सुकुटी अदान्चल लिनुहोस्, यहाँ नेटवर्क आएको छैन, नत्र के कन्ट्याक्ट गर्छु
नेटवर्क आएको कन्ट्याक्ट गर, तिमी जिम्मा लिने भए छोडिदिन्छौँ हामी,
म लिन्छु, मजाले लिन्छु।
तिमी जिम्मा लिने भए छोडिदिन्छौँ हामी।
यो जिम्मा त तपाईँले लिनुपर्छ, यो तपाईँले गर्छौँ हामी मजाले, यो लिनै पाउनुहुन्न तपाईँ, छिटै फर्काउनुहोस्, अदान्चल लिनु। बाँकी कुरा तपाईँले यसरी सोध्नु पर्थ्यो, यो गर्ने ठाउँ होइन भन्नुहुन्छ।
हो
गल्ती गरिसकेपछि जहाँ पनि हुन्छ, गल्ती होइन यो।
गल्ती केही गरेनौँ क्या हामीले, के गरेँ लिँदै वेल्डिङ गर्दै भनेपछि किन नल्याउने भने क्या।
वेल्डिङ गर भनेर त केही देखाउनुहोस् न त, नि कसले भनेको छ देखाउनुहोस्, चिठी दिनुहोस् न। यो वडा सरकारको भइसकेपछि, गाउँपालिकाको भइसकेपछि तपाईँलाई आधिकारिकता चाहिँदैन, प्रोसेस होला नि केही।
त्यस्तो चिठी दिएन भाइ,
कि तपाईँ कर्मचारी हुनु पऱ्यो, त्यहाँको कर्मचारी हो ल भन्नुहोस् त।
कर्मचारी होइन भयो, कर्मचारी त त्यसै कर्मचारी हो किन भन्ने होइन।
यतिकै ठुल्ठुलो कुरा गर्नु भएन नि त, अनि गर्नु भएको छैन, यो ठाउँ होइन, यो विषय होइन भन्नुहुन्छ।
ठुल्ठुलो कहाँ कुरा गरे क्या भाइ यार। अब तिमी यत्रो आवाज बोलेर ठुलो कुरा हुँदैन क्या भाइ यार।
खुरुक्कै फर्काउनुहोस्, यहाँबाट माथि जानु पाउनुहुन्न तपाईँ।
म किन जान्न पाउने यार, तिमी किन रोक्ने को हो र मलाई यार। बरु बाइक राख भन, तिमी बाइक राख भन, अब त्यो म जान पाउँदैन।
भनेपछि तपाईँ यो बाइक लिएर त्यहाँ अदान्चल जानुहोस् भने, अनि त्यसपछि आफ्नो काम जे छ त्यो गर्नुहोस्, बाइकबाट छोडिदिनुहोस् न।
ल ठिक छ, वेल्डिङ गरेर जाउँला, छोडिदेऊ।
त्यो फर्काउनुहुन्छ कि नै ल भन्नुहोस् त।
बाइक त फर्काइहाल्छ नि त्यो वेल्डिङ गरेर।
अहिले फर्काउने वेल्डिङ चाहिँ सरकार मात्रै छ,
कहाँ अनि तिमीले धुराचौर तिमीले भनेको ठाउँ जाने हो त, उनीहरूलाई जहाँ पाइपर्छ त्यहीँ गर हो र।
मैले भनेको ठाउँ होइन नि, तपाईँले भनेको ठाउँ भयो त्यो।
अनि कसले भनेको ठाउँ जाने हो? मैले भनेको ठाउँ पनि होइन, उहाँले भनेको ठाउँ हो। उहाँको साइलेन्सर त्यहाँ छ अरे।
उहाँले भने चिठी देखाउनुहोस् न त, के को साइलेन्सर हो के, चिठी देखाउनुहोस् न।
छैन साइलेन्सर हेर न, भिडियो गर न, तर त्यहाँ चिठी किन चाहियो त, साइलेन्सर छैन त।
आधिकारिक चिठी चाहिएन कि त तपाईँ त्यो छोडिदिनुहोस् न, त्यो बिग्रिएपछि छोडिदिनुहोस् क्या, न्यु नथाप्नुहोस् कि तपाईँ।
हो नि, मैले कहाँ न्यु थापेँ तिमी खोजिराख्छौ न्यु, मैले न्यु थापेकै छैन भाइ।
ल के गर्नुहुन्छ भन्नुहोस् त। अब यो एकदमै क्लियर गरौँ,
यो बाइकको साइलेन्सर त्यहाँ छ, त्यो हालेर फर्काइदिन्छौँ।
त्यहाँ लिनु पर्दैन,
तिमीले भनेको कुरा साँचो हो। अब यहीँ छोडौँ भने यहीँ राखिदिउँ, हामी
छोड्ने होइन, अदान्चली गाउँपालिका फिर्ता गर्नुहोस्, त्यहाँ गएर रिटर्न गरिहाल्नुहोस्।
फोन गरिदिउँला अहिले आएर लैजाला नि त, के ठुलो कुरा भयो।
तपाईँ लिने नि, तपाईँ ल्याउने अनि अरू लिन्छन्,
अरे बाबा लिँदै भने जबरजस्ती लिँदै भने ल्याउनु परेन।
कसले जबरजस्ती गरेर देखाउनुहोस् न तपाईँ, केही देखाउनै सक्नुहुन्न तपाईँ।
जबरजस्ती
अब हामीमा सीमित छैन यो विषय, त्यो फर्काउनुहुन्छ कि नै?
होइन नि, यो त फर्काउने हो, यो के हामी लिने किन, मलाई चाहिएकै छैन, मसित
अहिले फर्काउनु पर्यो।
अब 12
तपाईँ
एउटा चारवटा बाइक छन्।
बज्यो, अब 12 बज्यो, सर्केघाट 1को बाग्रे चौरमा पुग्यौँ हामी हो।
नियम विपरीत कानुन मेचेर गैर जिम्मेवार तरिकाले आउनु भयो फर्काउनुहुन्छ कि नै?
होइन यो फर्काउनु त फर्काइहाल्ने हो, तर वडा अध्यक्षले फोन गरेर लैजानुहोस् भन्ने हो। मेरो आफ्नो, म त उहाँले लिदियोस् भनेर ल्याइदिया हो, मेरो आफ्नो कामले पनि ल्यायो होइन।
को वडा अध्यक्ष को
वडा अध्यक्ष एक नम्बरको हुनुहुन्छ त, उसो
एक नम्बरको को नाम के हो?
अकम अवतारा त्यो त अनलाइनमै होला।
अगमतरा तपाईँ बाइक लैदियो भन्नुभयो होइन,
होइन नै, बाइक वेल्डिङ गर्नलाई बनाउनलाई उहाँले पनि त्यो होइन, त्यहाँ उहाँले साइलेन्सर छोड्नु भएको छ क्या, छोड्नु भएको छ।
जबरजस्ती बाइक बनाइदियो भनेर दिनुभएको हो। साइलेन्सर बनाउने तपाईँ मात्रै हो, लिने तपाईँ मात्रै हो
अरे बाबा अवसरले आएँ म जान भएँ
भने अब के अवसर पाउनुभयो त्यस्तो यस्तै ठुलै
माथि, अवसर होइन म माथि जाने थिएँ, त्यो संजोगले मिलेको कुरा हो नि त।
हो भनेपछि तपाईँ आफ्नो कामको लागि आउनुभयो नि त, आफ्नो कामको लागि सरकारी सम्पत्ति लिएर आउनुभयो होइन।
मेरो कामको लागि केही छैन अहिले, यहीँ छोडिदियो भने छोडिदिन्छु, तर फोन नलाग्ने भए हुनाले मैले मेरो जिम्मेवारीमा छ नि त।
छोडिदिनु, छोड्ने होइन, छोड्ने होइन, जहाँबाट ल्याउनु भयो त्यहाँ पुगाउने हो, छोड्ने होइन,
अहिले त तपाईँले यत्रो गराइसक्नु भयो, भोलि हरायो बिरायो भने त मेरो जिम्मेवारीमा आउँछ। अब त मैले जानकारी गरेर तपाईँको बाइक
जहाँबाट ल्याउनु भयो
त्यही त हामीले भने पनि त्यही
लैजानुहोस् भन्ने हो नि त।
त्यहाँ फर्काउनुहुन्छ कि नै अब तुरुन्तै
हराउँछ बिराउँछ, जहाँ थियो त्यहाँ
फर्काइहाल्ने
ल फर्काउनुहोस् है।
पुगाइदिनुहोस्, तुरुन्तै सकियो।
ल ल छोडिदिनु।
अस्ति हामीले 19 गते धर्मचन्द्र जैसीले सरकारी बाइक ल्याएर हामीले यहीँ फेला पारेका थियौँ।
त्यो बाइक तपाईँको जिम्मामा राखेको थियो, चाबीसहित तपाईँले राखेको। तपाईँको नाम के हो?
मेरो नाम बालचन्द्र रावत।
कहाँ हो घर तपाईँ?
जय
जयराज। तपाईँको यो होटल तपाईँकै हो?
हजुर।
अनि त्यो बाइक तपाईँकै जिम्मामा दिएको थियो, चाबी तपाईँसँगै थियो, अनि कतिखेर लिन आयो?
त्यो कति 2-3 बजीतिर आइहाल्नु तिनीहरू।
त्यही दिन 19 गते 3 बजीतिर होइन?
3 बजीतिर लगेर अब एक त्यो साँझ यहाँ के भन्ने त्यो वडा अध्यक्षै हुन् जस्तो लाग्यो, तल मलाई पुगेपछि आए, त्यति राम्रो भएन, म त भित्र सुतेको थिएँ।
को को आएका थिए?
पछाडि उही त्यहाँबाट साँझ र टोपी सोपी दिइहाल्नु ल्याइगएको थिएँ। अनि एक स्कर्पियो सहित ल्याएको थिएँ तिनीहरू
ए, गाउँपालिकाकै गाडीमा होइन, एउटा चालक र वडा अध्यक्ष आए होइन, अनि त्यो लिएर गए होइन बाइक।
गाउँपालिका हामीले देखेको थियौँ। लग्यो।
अनि जाने बेला कसरी गए?
जाँदाखेरि यता उता गएँ म त त्यहाँ बाइकमा एकै वडा अध्यक्ष गयो जस्तो लाग्यो, म भित्रै थिएँ।
एउटा बाइकमा को गयो? बाइकमा वडा अध्यक्ष गए होइन, अनि गाडीमा को गयो? त्यही एक्लै गयो होइन त्यो ड्राइभर?
एक्लै गयो।
यहाँ कति कति बेर बस्यो?
बसेन आए गाडीहरू लिए।
आए लैगयो है। ए ल ल। हामी अहिले अस्थायी प्रहरी पोस्ट तुम्चमा आएका छौँ, जुन 19 गते कर्णाली प्रदेश 02 001 ब 0242 नम्बरको मोटरसाइकल अदानचुली गाउँपालिका वडा नम्बर 1 को मोटरसाइकल एकजना व्यवसायीले एकजना ड्राइभर अगाडि राखेर यही बाटो हुँदै गएका थिए। अब यो प्रहरीले चाहिँ के हेरेको छ हामी सोध्छौँ। हामीसँग अहिले अस्थायी प्रहरी पोस्ट तुम्चका अक्षय चन्द्र भण्डारी हुनुहुन्छ, उहाँसँग सोध्छौँ। 10 बजे त्यो मोटरसाइकल यहाँबाट इन्ट्री भएर गयो, के हेरेर बस्या यो पुलिस प्रशासन, यो प्रहरी पोस्टले?
10 बजे त्यो गाडी गयो होला, सरकारी बाइक थियो। अब त्यो अर्को अदानचुली गाउँपालिकाको बाइक हो। त्यो एउटा अर्को कुरो बाइकहरू चाहिँ हामीले इन्ट्री गर्ने गरेको छैन। चार पाङ्ग्रे सवारी साधन चाहिँ इन्ट्री हुन्छ, चेक जाँच हुन्छ। अब शङ्कास्पद लाग्यो भने मात्रै मोटरसाइकल दुई पाङ्ग्रे इन्ट्री हुन्छ, चेक जाँच, न त प्रायः जसो
भनेपछि इन्ट्री गर्नु पर्यो भने चार पाङ्ग्रेको इन्ट्री गर्नुहुन्छ होइन, उस्तै शङ्कास्पद लाग्यो भने दुई पाङ्ग्रेको गर्नुहुन्छ होइन।
दुई पाङ्ग्रेमा चेक जाँच गर्छौँ।
त्यो सरकारी बाइक आइसकेपछि शङ्कास्पद त होला नि, तपाईँले सोध्नु त पर्छ होला नि होइन?
सरकारी बाइक चाहिँ आवत जात गरिरहेको हुन्छन्। अब सरकारी बाइकमा कोही जनप्रतिनिधि, अब यो अहिले असार मसान्त क्लोजिङको सिजन छ, जनप्रतिनिधि गएका हुन सक्छन् अथवा कोही वडा कार्यालय सचिव अथवा कोही सरकारी कार्यालय कर्मचारी गएको हुन सक्छन्। त्यही भएर अहिलेसम्म चाहिँ यो बाइकहरू चाहिँ सरकारी बाइक अन्त प्राइभेट बाइक पनि इन्ट्री गर्ने गरेको छैन।
हामीले भेटायौँ बाग्रे चौरमा, यही नजिकै हो, सर्किटघाट वडा नम्बर 1 भित्रै हो, यो प्रहरी पोस्ट पनि 1 नम्बरभित्रै छ। भनेपछि यो एरियाभित्रै हामीले त्यहाँ आइडेन्टिटी गरेका छौँ, त्यहाँ भेटेका छौँ, त्यहीँ रोकेका छौँ, फिर्ता पनि गइसकेका छ। तर तपाईँले केही पनि गर्नुमा थाहै पाउनु भएन नि तपाईँले।
थाहै पायो भन्दा बाइक चाहिँ अब बाइक सरकारी बाइकहरू त दिनमा अब कयौँ बाइकहरू आउँछन् जान्छन् होइन। बाग्रे भनेको यहाँबाट तपाईँको 8 किलोमिटर टाढा हो।
भनेपछि बाइकमा सवार गर्ने लाइसेन्स नभए पनि भयो, केही पनि भए पनि भयो, गुडाए मात्रै पुग्यो होइन।
बाइक चाहिँ हामीले शङ्कास्पद बाइक चेक जाँच गर्ने गरेका छौँ। अब इन्ट्री चाहिँ गर्दैनौँ बाइकहरूको, चेक जाँच चाहिँ गर्ने गरेका छौँ। अब त्यो सरकारी बाइक भएको कारण अब कुनै जनप्रतिनिधि हुनसक्छ, कुनै कर्मचारी हुनसक्छ। अब त्यो दिन कति बेला अब सरकारी बाइक भरे अब इन्ट्री नगरे, चेक जाँच नगरे हुनसक्छ।
त्यो बाइकमा सरकारी मान्छे कोही पनि छैन, कोही पनि कर्मचारी छैन, एउटा स्थानीय छन्, कोही वडा सरकारसँग गाउँपालिकासँग केही पनि सरोकार राख्दैनन्।
अब स्थानीय त्यो
भनेपछि अब हामीले यतिको आइडेन्टिटी गरिसकेपछि तपाईँले कारवाही गर्नुहुन्छ भने के हुन्छ प्रोसेस?
तपाईँ अब सोही गाउँपालिकाको अर्को गाउँपालिकाको भएर चिन्नुभयो होला, त्यो अदानचुली गाउँपालिकाको मान्छे भयो बाइक पनि। अब हामी सर्केघाट गाउँपालिका फरक हामीले त त्यसलाई आइडेन्टिफाई गरेर चिनेको छौँ। त्यो बाइक त सरकारी बाइक नम्बर हेरेर थाहा भयो, तर मान्छे चाहिँ को हो, पब्लिक हो कि कर्मचारी हो कि जनप्रतिनिधि, हामीले त छुट्याउन सकेनौँ। त्यो गाडी आयो गयो। अब सरकारी बाइकहरू चाहिँ त्यो इन्ट्री गर्ने चेक जाँच गर्ने हुँदैन।
यो अस्थायी पोस्टले केही पनि काम गरेन भन्दा भयो नि होइन?
किन काम त गरिरहेको छ नि रात दिन अन्य इन्ट्री।
यदि काम गर्थ्यो भने त्यो बाइक त्यसरी जान्थेन, यो त्यसरी गैर जिम्मेवार ढङ्गले लापरवाही ढङ्गले जान्थेन होला।
तपाईँले यसलाई अतिरञ्जित नगर्नुहोस् होइन। सामान्य यो नर्मली कुरालाई ठुलो अतिरञ्जित, तपाईँ पर्सनल व्यक्तिगत कुरो यहाँमा जोडेर यसलाई अतिरञ्जित नबनाउनुहोस्। यो चाहिँ यो कर्म त सायद अब जनप्रतिनिधि गयो होला, अध्यक्षजी थियो होला, वडा अध्यक्ष थियो होला, हामीले अर्को गाउँपालिका वडा अध्यक्ष चिन्दैनौँ, त्यो बाइकमा थियो होला, गयो होला होइन।
भनेपछि
तपाईँले भन्नुहुन्छ अब हामीले चिनेको छैन त्यो वडा अध्यक्षले अब अफिसको कामले कुनै सदरमुकाममा गयो हुनसक्छ।
यति हामीले भनिसक्यो, तपाईँले खोजी गर्ने कुरा हुँदैन, हेर्नु पर्दैन।
अब त्यो बाइक आयो, अर्को बाइक आयो भने अर्को दिन आयो भने त्यो बाइकलाई हामी इन्ट्री गर्छौँ, चेक जाँच गर्छौँ। सरकारी बाइक हो, कर्मचारी जनप्रतिनिधि के हो, लाइसेन्स बुलु हेर्छौँ। तर सरकारी बाइक भएको कारण हामीले त्यो इन्ट्री गरेनौँ। इन्ट्री अहिले गर्ने गरे पनि छैन, कहीँ पनि युनिटी हाइवे मोटरसाइकल इन्ट्री कहीँ पनि हुँदैनन्।
अब हेर्नुहोस्, यो हुम्लामा यसरी सरकारी मोटरसाइकल अर्थात् सवारी साधन दुरुपयोग भएका प्रशस्तै उदाहरणहरू छन्। यो भने एउटा सानो घटना मात्रै हो, उदाहरण मात्रै हो। योसँग अदान्चुली गाउँपालिका वडा नम्बर 4 का धर्मचन्द्र जैसी वडा नम्बर 1 कै वडा अध्यक्ष अके महतरासँग बिना कारण केही पनि अनुमति छैन, गैर जिम्मेवार ढङ्गले मोटरसाइकल लिएका छन्। त्यही पनि एकदमै दम्मका साथ, निर्धक्कका साथ, एकदमै घमण्डका साथ उनले मोटरसाइकल लिएका थिए। त्यो नहुँदै बिच बाटोमा हामीले रोक्यौँ र उक्त मोटरसाइकल त्यही बाटोबाट फिर्ता पनि भयो। फिर्ता लिन अदान्चुली 1 का वडा अध्यक्ष अके महतरा लिन आए। अब अलिकति म तपाईँलाई एउटा घटनाक्रम तपाईँसँग जोड्छु। विगत केही 3-4 महिना अगाडि अदान्चुली गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत हंस महतराको नेतृत्वमा चाइना भ्रमण गएको थियो टोली। त्यसमा सबै गाउँपालिकाको जनप्रतिनिधि र एकजना प्रमुख प्रशासकीय अधिकृत थिए र एकजना व्यक्ति तिनै हुन् धर्मचन्द्र जैसी, जुन अदान्चुली गाउँपालिकाको प्रशासकीय नेतृत्वसँग, टिमसँग, जनताले चुनिएको प्रतिनिधिसँग उनी भ्रमण गएका थिए। यहाँबाट पनि पुष्टि हुन्छ सरकारी सम्पत्ति दुरुपयोग गर्नेमा धर्मचन्द्र जैसी एकदमै एक नम्बर हुन्। यिनले सरकारी मोटरसाइकल मात्र होइन, जनताले तिरेको कर प्रत्यक्ष रूपमा यिनले दुरुपयोग गरेका छन् भन्दा फरक पर्दैन। यो भनेको सत्तासँग प्रत्यक्ष जोडिएको आधारमा, नेतासँग प्रत्यक्ष पहुँच राख्ने आधारमा र नेतासँग एकदमै पहिलेदेखि नै सहयात्री भएको आधारमा सरकारी सम्पत्ति अर्थात् जति पनि सम्पत्ति दुरुपयोग भएको छ यो पर्याप्त उदाहरण हो। हामी यस्ता रिपोर्ट दिन प्रस्तुत गरिरहेछौँ। अहिले नमस्कार, धन्यवाद।